चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ योगेन्द्र खड्का, वरदान भनेर चिनिन्छ उहाँलाई। योगेन्द्र खड्का नेपाल विद्यार्थी सङ्घ काँकरभिट्टा बहुमुखी क्याम्पसमा कार्यवाहक इकाइका सभापति पनि हुनुहुन्छ, इकाइका सभापति हुनुहुन्छ कार्यवाहक रूपमा। र आज हामी विशेष गरेर चैत्र 5 गते हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा काँकरभिट्टा बहुमुखी क्याम्पसमा नेपाल विद्यार्थी सङ्घ के गर्दैछ यो चुनावी अभियानमा भनेर विशेष गरी जानकारीमूलक हामी संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले यहीँबाट सुरु गरेँ ल, चुनाव आउन आँटो होइन, चैतको 5 गते छ, नेवी सङ्घ के गर्दैछ?
अहिले भनेको हामी नेवी सङ्घ के गर्दैछ भन्दा पनि हामी अहिले आज भर्खर मनोनयन दर्ता गरेर हामी अब भोलिदेखि विद्यार्थीहरूमाझ भेटघाट कार्यक्रममा छौँ। र मनोनयन दर्ता गर्ने क्रममा हामीहरूले हिजोसम्म हामीलाई धेरै थुप्रै सङ्घ सङ्गठनबाट गठबन्धनको प्रस्ताव आएको थियो र हामी त्यो निर्णयमा बेलुकासम्म एक्सर्साइज गरेर एक तरिकाले आज बिहान हामी एकलौटी ढङ्गले हामी एक्लै चुनावमा जाने भनेर सबै साथीभाइहरूको सल्लाह बमोजिम हामी एक्लै चुनावमा उभिने तयारीमा छौँ।
भनेको नेपाल विद्यार्थी सङ्घ काँकरभिट्टा बहुमुखी क्याम्पसको सोभियो निर्वाचनमा एकल ढङ्गले चुनावी प्रतिस्पर्धामा उत्रिनै भयो होइन, आज मनोनयन भयो, त्यसलाई त्यसरी बुझ्नु पर्यो।
हजुर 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 हजुर।
भनेको बाँकी अरू अब हामीले सुने अनुसार, जानकारी भए अनुसार संयुक्त एउटा अनेरासोबिउको अखिलको चाहिँ संयुक्त प्यानल बनेको छ। यो चुनावमा नेवी सङ्घ एक्लै उठिराख्दा र अरू केही विद्यार्थी सङ्गठनहरूले एउटा मोर्चाबन्दी गरिराख्दा नेवी सङ्घलाई कतिको गाह्रो हुन्छ?
जस्तै यो सोभी निर्वाचन भनेको कुनै पार्टी एक भएर जितिने होइन, सर्वप्रथम त विद्यार्थीको मत एक हुनुपर्छ। र विगतको दिनमा हामीले जुन तरिकाको उम्मेदवार तयार पारेका छौँ, अहिले हाम्रो चाहे त्यो सभापतिको सुरज राई होस्, सचिवको अङ्कित चम्लागाई होस् या कोषाध्यक्षको रिया ढुङ्गाना लगायत सबै बडी मेम्बर, उहाँले चाहिँ एक कार्यकाल सबैले सोभीमा निकै राम्रो काम गरेर निरन्तर कलेजमा आएर विद्यार्थीहरूको मुद्दामा बोलेर काम गरिरहनु भएको छ। त्यही भएर हामीलाई काँकरभिट्टा क्याम्पसको हकमा चाहिँ अहिले हामीले तिनवटा सङ्गठन आज दर्ता भए, एउटा गठबन्धन भएर अखिलको, अर्को राप्रवि भयो र एउटा नेवी सङ्घ भयो। तर हाम्रो जम्मा एउटा कुरा के थियो भने योपालिको अवस्था पहिलाको निर्वाचन हेरी अलिक फरक छ र तिनवटा मात्र होइन, चारटै सङ्गठन एक हुँदा पनि हामी जित्ने अवस्थामा नेपाल विद्यार्थी सङ्घ काँकरभिट्टा बहुमुखी क्याम्पसमा छौँ।
भनेको यस पटक तपाईँहरू तीनवटा सङ्गठनले चुनावी प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, एउटा नेवी सङ्घ एकल, अखिलको एउटा संयुक्त मोर्चा बनो र राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन अर्को छ।
हजुर।
तपाईँ भन्दै हुनुहुन्छ चारैवटा एकै ठाउँमा हुँदा पनि नेवी सङ्घले चुनाव जित्छ, भनेको नेवी सङ्घका उम्मेदवारले चुनाव जित्छन्, कसरी जित्छन् भन्नु त?
जस्तै हिजोको दिनमा चाहे अरू सङ्गठनका साथीभाइ होस् या हाम्रो सङ्गठनको साथीभाइ, तुलनागत रूपमा हेर्ने हुँदाखेरि हामी सङ्गठन जहिले पनि सक्रिय रूपमा छौँ। अब म आफै कार्यवाहक सभापति भएर त्यहाँ सोभियु सदस्य पनि हो त्यहाँको, अहिलेको काँकरभिट्टा बहुमुखी क्याम्पसको। तर त्यो प्रतिस्पर्धामा म पनि थिएँ, म पनि सोभि सभापतिको आकाङ्क्षीको उम्मेदवार थिएँ। तर मैले जति काम गरेको छु त्योभन्दा मेरो अहिलेको जुन सोभि सभापतिको उम्मेदवार हुनुहुन्छ उहाँले त्योभन्दा बढी काम गर्नुभएको छ। हामीले सोभि जितिसकिसकेपछि, सोभि कार्यकालमा जितिसकिसकेपछि हामीले क्याम्पसको भवन बनाउने होइन, हामीले केही अरू क्याम्पसको गतिविधिमा गर्ने होइन, तर हामीले जम्मा भनेको विद्यार्थीको हक अधिकार मुद्दा र विद्यार्थीलाई आफ्नो पढाइमा चाहिने, शिक्षामा चाहिने सामग्री होस् या जेसुकै होस्, छात्रवृत्तिको कुरा होस् या जेसुकै होस्, त्यो विषयमा मेन सोभिको मुद्दा उठ्नुपर्छ। अरू कुरा भनेको सेकेन्डरी कुरा हो, हाम्रो पहिलो प्राथमिकता त्यो हो। र हाम्रो उम्मेदवारहरू चाहे अहिलेका सोभि सभापति हुनुहुन्छ, पहिलाको सुरज दाई हुनुहुन्छ, त्यो कार्यकालदेखि नै हामीहरूले अरू कुरामा केही काम नगरे पनि विद्यार्थीको मुद्दामा सधैँ उभिएको छौँ। र अहिलेको हाम्रो सोभि सभापतिको उम्मेदवार जो माथिल्लो भूभाग बाहुनडाबीबाट प्रतिनिधित्व गर्नुहुन्छ सुरज राई भन्ने, उहाँ झन् कलेजमा हरेक दिन विद्यार्थीसँग, विद्यार्थीको समस्यासँग घुलमिल गरेर विद्यार्थीको समस्या के छ, अबको आवश्यकता काँकरभिट्टा क्याम्पसमा के छ भनेर उहाँ निरन्तर रूपमा क्याम्पसमा सक्रिय भएर लागिरहनु भएको छ। हाम्रो सोभियुमा हामीले 10 जना नेवी सङ्घले पहिला जितेर हामी त्यहाँ सोभियुमा लिड गरेर आएका थियौँ। त्यो मध्ये सबैभन्दा सक्षम र सक्रिय काम गर्ने उम्मेदवार हामीले तयार पारेका छौँ। हामीले कामको आधारमा उम्मेदवार तय गरेका छौँ, न कि कसैले उठाएको भर्न गरेका छैनौँ। अनि कामको आधारमा सुरज राई अरू उम्मेदवारहरू निकै धेरै काम गरेर आफ्नो उम्मेदवारीको लागि सक्षम हुनुहुन्छ र हामी निर्वाचन जित्छौँ।
भनेको नि एकातर्फ वामपन्थी विद्यार्थीहरू भनौँ एक भए, अर्कोतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी निकट विद्यार्थी सङ्गठन एक्लै उठ्ने भयो। अब नेवी सङ्घको तपाईँ त्यहाँको कार्यवाहक सभापति भन्नुहुन्छ होइन, हामी नै जित्छौँ, चारवटै एकतिर लागे पनि हामी नै जित्छौँ भनिराख्दाखेरि विद्यार्थीहरूको चाहिँ के छ भन्नु त? विद्यार्थीहरूको सोच चाहिँ तपाईँले बुझेअनुसार विद्यार्थीहरूले चाहिँ कसरी अहिले कुन उम्मेदवारलाई कसरी हेरिरहेका छन् यो निर्वाचनको चाहिँ सङ्घारमा चाहिँ?
जस्तै चाहे त्यो वामपन्थीको उम्मेदवार होस् या चाहे राप्रवि विद्यार्थी सङ्गठनको उम्मेदवार होस्, अहिले उम्मेदवारी दर्ता गर्ने क्रममा आज पनि मैले नाम हेरेँ, कलेजमा चुनावको मिति तय भएपछि हुमिएका विद्यार्थी मात्र उम्मेदवारमा नाम छन्। तर जुन विद्यार्थीहरू सक्रिय रूपमा क्याम्पसमा हरेक गतिविधिमा संलग्न छन् तिनीहरूको नाम भने नेवी सङ्घकोबाट प्रत्यक्ष रूपमा देखिन्छ। हिजोको दिनमा उहाँहरू सोभी निर्वाचनभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो अनि विद्यार्थीको हकहितको लागि के काम गर्नुभयो, हामीले के काम गऱ्यौँ, हामी त्यो एजेन्डासहित भन्न सक्छौँ। हामीले यो यो काम गरेका छौँ सोबीको निर्वाचन जितिसकेपछि र आउने दिनमा हामी के के गर्छौँ भनेर पनि भन्न सक्छौँ।
सम्झेका जति भनिदिनु त के गर्नुभयो अनि गर्ने पनि भनिदिनु त तपाईँ।
जस्तै हामीले सिम्पल कामहरू भने लाइब्रेरी व्यवस्थापनमा हाम्रो निकै भूमिका भयो। अहिले क्याम्पसमा गुणस्तरीय लाइब्रेरी बनिएको छ। क्याम्पसमा थुप्रै सेक्टरमा क्युएतर्फ योपालि सोबीको निकै राम्रो भूमिका भयो। सोबी हाम्रो काँकरभिट्टा क्याम्पस अहिले क्युएतर्फ लागिरहेको छ, त्यसमा स्वतन्त्र विद्यार्थी युनियनले निकै राम्रो भूमिका निर्वाह गर्यो। र सबैभन्दा गरेको काम भने चाहे त्यो विद्यार्थीको परीक्षामा होस् या अन्य विद्यार्थीको यो मासिक शुल्कको विषयमा होस् या चाहे छात्रवृत्तिको विषयमा होस्, हरेक मुद्दामा हाम्रो सोब्यु सभापतिदेखि लिएर सोब्युको बडी मेम्बर, फुल बडी मेम्बरले हामीले निरन्तर रूपमा काम गरिरहेछौँ। र रह्यो कुरा शैक्षिक भ्रमण, यस्ता अन्य गतिविधि जुन चाहिँ विद्यार्थीलाई आवश्यक छ र क्याम्पसमा अतिरिक्त क्रियाकलाप गतिविधि हो, त्यस्तोहरूमा सोब्यु निकै सक्रिय भएको छ। अरू सङ्गठनहरू स्वतन्त्र विद्यार्थी युनियनको यो निर्वाचनभन्दा अगाडि नामै थिएन, तर हामीहरूले त्योभन्दा अगाडि पनि काम गरिरहेछौँ। नाम पनि थियो, काम पनि थियो। हामीले चाहे प्रथम वर्षको विद्यार्थीलाई स्वागत कार्यक्रम होस् नेवी सङ्घबाटै गरेका थियौँ। अन्य गतिविधि हामीले विद्यार्थीमूलक गतिविधि थुप्रै क्याम्पसमा गरेका छौँ। त्यही भएर हामीलाई योपालि सोबी निर्वाचनमा किनभने विद्यार्थीले मत दिने हो, त्यहाँ कुनै शक्ति एक भएर लागे पनि विद्यार्थीले एउटा मनसाय बनाइसकेको हुन्छ, किनभने ब्याचलर्स लेभल पढ्दै गरेका विद्यार्थीहरू र विद्यार्थीको मनसायमा योपालि नेवी सङ्घ भन्ने नै छ। हामी नेवी सङ्घले नै योपालि निर्वाचन जित्छौँ।
अब तपाईँहरूले चुनाव जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ त?
अब जस्तै दुई कार्यकाल हामीलाई सुम्पिदिनु भएको छ, दुई कार्यकालमा हामीले राम्रो काम गरेकै छौँ होइन। अब पहिलाको गतिविधि सोबी निर्वाचनको पनि सम्पूर्ण विद्यार्थीहरूलाई थाहा नै छ होइन। अब क्याम्पस प्रशासनले बारम्बार हामीलाई बस अब हटाउनुपर्छ, क्याम्पस घाटा लागेको अवस्थामा छ भन्दा पनि हामी सोबीले आफ्नो पहलमा बस अडान गरेर विद्यार्थीलाई सहजीकरण गरिरहेका छौँ। अब अहिले हामीहरूले सोबीले पहल गर्न हाम्रो मेन मुद्दा भनेको हामीहरूलाई नेवी सङ्घलाई मत दिन किन आवश्यक पनि छ भने हामी नेवी सङ्घको सोबी सभापतिको हाम्रो विशाल दाई लगायतको टिमले हामीले अहिले इन्डियन एम्बेसीसँग सहकार्य गरेर हाम्रो यस क्षेत्रको अग्रज व्यक्तित्वहरू माननीय विश्वप्रकाश शर्मासँग सहकार्य गरेर इन्डियन एम्बेसीमा हाम्रो आफ्नै बस एउटा काँकरभिट्टा क्याम्पसलाई चाहिएको छ भनेर निकै पहल गरिरहेका छौँ। त्यसको डकुमेन्टेसनहरूको प्रक्रिया पनि अगाडि बढिरहेछ होइन। अब हामीहरूले हिजोको दिनमा सम्म काँकरभिट्टा क्याम्पसमा हामीले भाडाको बस चढिरहनु परेको थियो भने अबको सोबी निर्वाचनमा पश्चात हामीले जितिसकिसकेपछि हाम्रो मुख्य एजेन्डा नै भनेको क्याम्पसमा आफ्नो बस चाहिन्छ।
यो तपाईँहरूले चुनावका लागि लालीपप जस्तो त ल्याउनु भएको त होइन नि, बस आउँछ भनेर।
होइन, हामी त्यसरी ललिपप दिँदैनौँ। अहिले जुन तरिकाले विद्यार्थीहरूलाई
कतिपय ठाउँमा कति जनताले खोइ त रेल आएको, पानी जहाज आएको भने जस्तो यो बस पनि त्यस्तै त होइन।
काँकरभिट्टा क्याम्पसमा हामीले ललिपप दिन्थ्यौँ भने पहिलो सोबी निर्वाचन पछि दोस्रो सोबी निर्वाचन हामीले जित्दिन थियौँ होला, तर हामीहरूले काम गर्छौँ। हाम्रो ललिपप हुँदैन, हामी जे विषयमा बोल्छौँ त्यो काम गर्छौँ र हामीले पहिलो पछि दोस्रो पनि जित्या हो र दोस्रोमा जे काम गरेका छौँ त्यसका साथ हामी गर्वका साथ भन्छौँ हामी तेस्रो निर्वाचन पनि जित्छौँ। हामी कुनै ललिपप पनि दिँदैन। तपाईँले देखिरहनु भएको छ म अहिले बिएड सेकेन्ड इयरमा पढ्छु, अब फेरि मसँग 2 वर्ष छ। अब 2 वर्षमै फेरि सोबी निर्वाचन भयो भने यही प्रक्रियागत रूपमा अर्को पालि म यहाँ संवाद दिन आउँदाखेरि सायद म पनि काम गरेर भनेर हजुर तपाईँलाई हामी खबर दिन आउँछौँ
बस आयोको खबर त हामीले पनि पाउँछौँ नि त। काँकरभिट्टा क्याम्पसको बस हो अरे, नेवी सङ्घको पहलमा चाहिँ अथवा सोभ्यूको पहलमा ल्याएको अरे भन्दा त रहन्छ त।
ल्याउने। हजुर, अब त्यसमा क्याम्पसको भूमिका पनि रहन्छ, हामी भनेको त्यो एउटा हजुर, तर हामीले प्रक्रियागत रूपमा हाम्रो काम अगाडि बढाइसकेका छौँ।
अब नि कार्यक्रमको अन्त्यमा तपाईँसँग एउटा मेरो जिज्ञासा के हो भनेदेखि यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन्छ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर सबै विद्यार्थी सङ्गठनले भन्छन्, त्यो स्वाभाविक हो होइन।
तर बेला बेला तिनै विद्यार्थीहरू आन्दोलनमा धेर अलिकति होमिन्छन् होइन। हामीले पनि विगतमा पनि देख्यौँ कतिवटा आन्दोलनहरू पनि। यो सोबिउमा जाने सोबिउका पदाधिकारीले अथवा यी विद्यार्थी सङ्गठनहरूले चाहिँ विद्यार्थीलाई अलि राजनीतिमा भन्दा पनि अलि पढ्नका लागि चाहिँ त्यस्ता खालका कार्यक्रम चाहिँ तयार गर्नु पर्दैन?
जस्तै मैले यही भन्न खोजिरहेको थिएँ, तपाईँले सोबिउ निर्वाचन जितिसकेपछि के के काम गर्नुहुन्छ भनेर अरूको एजेन्डामा के के छ। हिजो मित्र सङ्गठनहरूको एजेन्डा मैले हेरेँ घोषणापत्रमा, विद्यार्थीहरूलाई घर भाडा शुल्कदेखि लिएर हवाईजहाज शुल्कसम्म हामी सहुलियत गराउँछौँ भनेर घोषणापत्रमा लेख्नु भएको थियो।
त्यस्तो त हुँदैन होला नि त।
तर हाम्रो जम्मा मुद्दा नेपाल विद्यार्थी सङ्घले केन्द्रमा के घोषणापत्र तयार पार्छ थाहा छैन, तर काँकरभिट्टा क्याम्पसमा घोषणापत्र बनाउने क्रममा हामीले दुई तिनवटा मुद्दा उठाउन जरुरी छ। जस्तै हाम्रो क्याम्पसमा छात्रवृत्ति वितरणको कुरा छ, छात्रवृत्ति वितरण राम्रो तरिकाले भइरहेछ, तर अब योपालिदेखि हाम्रो सोबिउ कार्यकाल जितिसकेपछि काँकरभिट्टा क्याम्पस भनेको एउटा पूर्वकै सुन्दर नाकामा रहेको क्याम्पस छ। यहाँ थुप्रै खेलाडीहरू छन्, जस्तै रुबिना छेत्री, काजल श्रेष्ठ, सबै यही ठाउँले उत्पादन गरेको खेलाडीहरू छन् होइन।
धेरै प्रतिभाहरू पनि छन्।
त्यहाँ तीमध्ये कतिजना काँकरभिट्टा क्याम्पस पनि अध्ययन गर्नुभयो।
हो,
अब हाम्रो मेन मुद्दा भनेको के हुन्छ भने अब सोबी निर्वाचन जितिसकेपछि छात्रवृत्ति जुन निकाल्छ, छात्रवृत्ति निकाल्ने क्रममा खेलकुद जो विद्यार्थीहरूले आफ्नो क्याम्पसको नामको लागि, किनभने अहिले पढाइ मात्र जीवनमा सबै कुरा होइन, विद्यार्थीले आफू जे कुरामा सक्षम छ, आफू जे कुरामा सक्षम छ त्यसलाई उयो प्रायोरिटाइज गर्नु पर्यो।
पढ्नु पनि पर्छ मुख्य कुरो, त्यसपछि अरू पनि गर्नुपर्छ।
अब हाम्रै क्याम्पसमा अध्ययनरत विद्यार्थी, मैले नाम पनि लिएँ, एलिसा खडिया भन्ने हाम्रो नेपाल टिमको क्याम्पमा पढ्नु भएको छ है। उहाँको दिदी पहिला हाम्रो अमिषा खडिया भन्ने सोबी सदस्य पनि हुनुहुन्थ्यो। अब जस्तै हाम्रो मुद्दा भनेको के हुन्छ भने जो खेलाडी आफ्नो क्याम्पसको नामको लागि खेलिरहेछन् उनीहरूलाई क्याम्पसको तर्फबाट छात्रवृत्तिको सहुलियत हुनु पर्यो, किनभने अब त्यो पारिवारिक अवस्था हेरेर पनि। अनि अर्को कुरा भनेको हाम्रो क्याम्पसमा अहिले अतिरिक्त भवनहरू, पहिलाको लाइब्रेरीहरू खाली छ। हाम्रो त्यो कन्सेप्ट के छ भने यो सोबी निर्वाचनपछि त्यो भवनहरूको सही सदुपयोग गरेर विद्यार्थीहरूलाई त्यहाँ रिसर्च सेन्टर जुन चाहिँ यो काँकरभिट्टा क्याम्पसमा छैन, रिसर्च सेन्टरदेखि लिएर अन्य गतिविधिको जुन खेलकुद गतिविधिहरू छ। अनि हामीले पहिला पनि गरेका छौँ काम, जस्तै काँकरभिट्टा क्याम्पसमा हामीले प्रतिबद्धता जनाएका थियौँ टेबल टेनिस बोर्ड ल्याउँछौँ भनेर विद्यार्थीलाई खेल्नको लागि। अहिले टेबल टेनिस बोर्डमा विद्यार्थीहरू खेलिरहनु भएको छ होइन। भलिबल सलिबल भित्रै गराउनको लागि हामीले कोर्टहरू बनाइरहेका छौँ, भलिबल कोर्ट त्यहाँ हामीले आवश्यक परेको बेलामा हामीले आयोजना गर्न सक्छौँ होइन। एउटा स्पेस छ त्यो सफा गरेका छौँ होइन। अब भोलिको दिनमा पनि हामीले चाहिँ मेन मुख्य एजेन्डा भनेको एउटा रिसर्च हो, अनि अर्को छात्रवृत्ति, रिसर्च सेन्टर र छात्रवृत्ति चाहिँ अब खेलकुद खेल्ने विद्यार्थीहरूले पनि पाउन पऱ्यो भन्ने कुरा हो। यो दुइटा चाहिँ हाम्रो मुख्य विषय रहन्छ योपालि। अनि अघि त मैले भनिहालेँ, त्योभन्दा मुख्य विषय त बसको आवश्यकता छ, किनभने क्याम्पस अहिले
निकै राम्रै चुनावी मुद्दा ल्याउनु भएछ बस भनेपछि त होइन। बस आओस् पनि भन्छु म, किनभने यहाँका विद्यार्थीहरूका लागि, किनभने धेरै विद्यार्थीहरू ग्रामीण क्षेत्रबाट यहाँ अध्ययन गर्न आइरहेको पनि हामीले देखेका छौँ होइन। बस आवश्यकता पनि हो, अपरिहार्य आवश्यकता पनि हो यहाँ काँकरभिट्टा बहुमुखी क्याम्पसका लागि। अब तपाईँहरूले ल्याउँछु भनिसकेपछि मिडियामा बोल्नु भइरहेछ, भोलि एकछिनका लागि जित्नुभयो भने अथवा एउटा चाहिँ मैले जाँदा जाँदै भन्नु हार्नुभयो भने चाहिँ ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
होइन, यस्तो विद्यार्थीको नेतृत्व गरिसकेपछि चाहे हारे होस् जिते होस् विद्यार्थीको मुद्दामा बस्नुपर्छ।
हार पनि त हुनसक्छ नि।
सोभि निर्वाचन सकिसकेपछि अरू सङ्गठनका साथीहरू कहाँ हुनुहुन्थ्यो होइन? हामी सोभि निर्वाचन जितिसकेपछि हारेका उम्मेदवारहरू पनि हाम्रो क्याम्पसमा आएर गतिविधि गरिरहनु भएको थियो, उम्मेदवार नहुनुभएकोहरू पनि गतिविधि गरिरहनु भएको थियो, चाहे त्यो सोभिसँग संलग्न भएर होस् या अरू कुनै सङ्गठन जस्तै नेपाल विद्यार्थी सङ्घको पनि थुप्रै विभागहरू छ त्योसँग संलग्न भएर होस् कार्यक्रमहरू गरिरहनु भएको थियो। अरू सङ्गठनहरू कहाँ जानुभएको थियो थाहा छैन, तर नेपाल विद्यार्थी सङ्घ चाहिँ काँकरभिट्टा बहुमुखी क्याम्पसमा सोभि निर्वाचन त प्रथम कुरा त हार्दै हार्दैन, हामी जित्ने पुरै कन्फिडेन्समा छौँ।
तपाईँ अब चुनाव आउन चैत 5 गते अहिलेदेखि नै हार्दैन हार्दैन भन्दै हुनुहुन्छ, अब हेरौँ के हुन्छ होइन।
त्यो त मुद्दा छ हामीसँग, हामीले काम गरेका छौँ, हामी हार्दैनौँ, काम नगरे भए हार्थ्यौँ भन्ने थियो। पहिलाको अवस्थामा अलिकति हाम्रो काम सुस्त थियो, त्यो अवस्थामा विद्यार्थीले दिउँ जे भए पनि विद्यार्थीको मुद्दाको काम छ। योपालि हामी किन कन्फिडेन्स साथ भनेका छौँ भने योपालि हामीले विद्यार्थीको काम गरेका छौँ र विद्यार्थीले हाम्रो उम्मेदवारहरूलाई रुचाउनु भएको छ। त्यही भएर हाम्रो
भनेको तपाईँहरूको सङ्गठनले मात्रै छानेको होइन, विद्यार्थीले पनि यो भयो भने चाहिँ हुन्थ्यो भनेका हुन्।
विद्यार्थीको माग अनुसार हामीले उम्मेदवार खडा गरेका छौँ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ।